नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, बाढी र डुबानको कारण देशका 26 जिल्लाको जनजीवन प्रभावित छ। अहिलेसम्म 131 जनाको मृत्यु, 32 जना बेपत्ता र 30 जना घाइते भएका छन्। 131 जनाको परिवारमा कसैले अभिभावक गुमाएको पीडा छ त कसैले सन्तान गुमाएको असह्य पीडा छ। पूर्वदेखि पश्चिमसम्मकै भूभागमा मानिसहरूको कारुणिक र दर्दनाक पीडा छ यति बेला। र आजको पावर न्युज सुरु गर्छौँ झापा गाउँपालिका 3 का टेकबहादुर दर्नालको दर्दबाट, जसले बाढीमा आफ्नी प्यारी श्रीमती गुमाएका छन्।
झापा गाउँपालिका 3 का टेकबहादुर दर्नाल 2061 सालमा श्रीमतीको निधनपछि निकै पीडामा थिए। उपचार अभावमा श्रीमतीको मृत्यु भएको घटना उनले अझै भुल्न सकेका छैनन्। पुरानो घाउ कोट्याउँदा जति चर्याउँछ त्यो भन्दा धेरै पीडा त आलो घाउ दुख्दा भएको छ। पत्नी वियोगको पीडा बिर्सनका लागि टेकबहादुरले 57 वर्षको उमेरमा 2069 सालमा दोस्रो बिहे गरे। 31 वर्षकी कमलासँग बिहे गरेपछि उनको जीवन हाँसी खुसी चल्दै थियो। 3 वर्ष अघि छोरी पनि जन्मिन्। बुढेसकालमा लक्ष्मी जस्ती छोरी भित्रिएपछि दङ्ग बनेका टेकबहादुरले नाम राखे खुसी। तर श्रीमती कमला र छोरीसँगै उनको खुसी पनि अघिल्लो साता सानो माई खोलाको बाढीमा बग्यो। त्यो दिनलाई टेकबहादुरले यसरी सम्झिए।
सँगै त्यो गोरुहरू कराइदियो अनि लैजाउँ भनेर उसेल मैले त माया मारेको थियो, उसेल लैजाउँ आइहाल्छ नि पछि पछि भनेर गोरु फुकाएर ल्याउँदा अलिकति अगाडि भइगयो। उभि उभि भन्दा मासतिर उभि, अनि गोरु यसो पट्टिबाट घुमाउँदाखेरि घुमाएर अलिकति उतापट्टि लाँदाखेरि पर बच्छ धेरै, बस बस भन्दैछु अटेरी त्यति नै पऱ्यो। अब उभिन्न त, ए बस भन्दैछु, अनि यसो यसो अलिअलि यति यति ठोकेर अनि कुदेर जाँदैछु म पनि। देखेँ त मिलिमिली देखेँ, तिनचोटि गाई त छै, उता हेर छैन उता हेर छैन, आयो पनि छैन हात पनि छैन केही पनि छैन। अनि यसो यसरी अलग्गैबाट खुट्टा कहाँ छ भनेर
माई खोलाको भेलले टेकबहादुरबाट श्रीमती कमला र छोरी खुसीलाई सदाका लागि खोसिदियो। श्रीमती र नाबालिका छोरी गुमाउनु पर्दाको पीडामा रहेका टेकबहादुर घर समेत बाढीमा बगेपछि आफन्तको घरमा क्रिया बसेका छन्। मेचीनगर 12 स्थित आफन्त शर्मान बराइलीको घरमा कोरा बसेका टेकबहादुरले बाढीले घर न घाटको बनाएको अवस्थामा सरकारबाट सानो झुपडी भए पनि बनाउने जमिनको आशा गरेका छन्।
कतै अब निःशुल्क या निर्ब्याजी अलिअलि सरकारबाट रुपियाँ पाएर यसो एक कट्ठासम्म सरकारबाट जमिन पाए उपलब्धि हुने थियो।
उता आफ्नो आँखा अघिल्तिरबाट आमा र बहिनी गुमाएका झापा गाउँपालिका 2 का 17 वर्षीय राजकुमार घोर्सानेको पीडा पनि कमको छैन। अघिल्लो शुक्रबार आमा र बहिनीसँग बसेर राति अबेरसम्म टिभी हेरेका राजकुमारको आमा धनमाया र बहिनी 15 वर्षीय कमलासँगै बस्ने अन्तिम दिन रहेछ। घरमा 6 जनाका परिवार भए पनि बुबा भारतमा काम गर्छन्। कान्छी बहिनी र हजुरआमा त्यो दिन ठुलो बुबाकोमा गएका थिए र त्यो दिन नै उनका लागि जीवनभरिलाई दुख्ने घाउ बनेको छ।
भरे मै जान आँटेँ, मैले आफूलाई माया मारेर सबै सम्झिसकेँ मैले। अनि भरे अन्तिममा एकचोटि इनर्जी आयो क्या मलाई पनि। अनि हात खुट्टा सबै निकालेर एकैचोटि बाहिर निस्केको, हेरेको मेन खोलामा पुगाइसकेको रहेछ खोलाले म बाहिर निस्किँदाखेरि। अनि त्यसपछि के गर्नु, अनि दुईजनाकै हात समातेँ क्या मैले, छोड्न मन लागेन, दुईजनाकै हात समातेँ। अनि ऊ त्यो घरनेरि आइपुगेपछि बुइनीको पानी खाएर बुइनी सकियो क्या, हात मलाई समातेको पुरै लुज भयो। अनि मैले एक्लै समातेको प्रेसरले भएन क्या, पानीले उतादेखि हानेको हाने हानेको हाने बुइनीलाई पनि छोडाएर लग्यो। अनि मम्मीले समातिराख्नु भएको छ मलाई, पानी खाइराख्नु भएको छ, समातिराख्नु भएको छ। अनि त्यो कलबोटनेरि आइपुगेपछि मम्मीले पनि पानी खाएर सकिनु भयो, मम्मीले पनि छोड्नु भयो क्या हात।
त्यसपछि दुइटा हात समातेर पानीको प्रेसरले निकाल्यो अनि छोड्यो क्या। अनि त्यसपछि म बाहिर निस्केर यताउति रुँदै बाटोतिर कुदेँ, खोजेँ, कहीँ भेटिनँ। अनि त्यसपछि यताबाट बजार जान खोजेको थिएँ, पानी यता इम्पोसिबल थियो। अनि बगानमा चियापत्तीहरू पुरै छोपिसकेको थियो।
बहिनी कमलाको शव अझै फेला परेको छैन। महिला स्वास्थ्य स्वयंसेविका घनमाया स्थानीय सानो कन्काई बाल विकास केन्द्रमा समेत पढाउँथिन्। उनका श्रीमान भीम भने अझै पनि छोरी कमलाको खोजीमा नदी किनार भौतारिरहेका छन्। आफ्नो ठुलो बुबाका घरमा कोरामा बसेका राजकुमार आगामी दिन सम्झेर एकोहोरी रहन्छन्।
भन्नु त केही पनि छैन होइन। ड्रिम ठुलो लिएको थिएँ, एकै सेकेन्डमा चेन्ज भयो होइन। मम्मी र बुनु फ्यामिलीलाई खुसी लाग्छ भनेर राम्ररी पढिरहेको थिएँ, अब सपनै पुरै चेन्ज भयो। के भन्नु, कन्ट्रोल गर्दैछु।
झापामा यस्तै धेरै परिवारले बाढीसँगै आफ्ना प्रिय आफन्त गुमाएका छन् र त्यो पीडा परिवारका लागि कहिल्यै नपुरिने घाउ बनेर बसेको छ।
मृतक 131 र बेपत्ता 32वटै परिवारहरूमा यति बेला असह्य पीडा छ। जनजीवन आक्रान्त छ। दृश्यहरू कारुणिक र दर्दनाक छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाढी र डुबानले पीडित भएको देशको दृश्यबारे बोलिरहेका छौँ। दृश्यहरू कारुणिक र दर्दनाक छन्, तर सरकारको काम गर्ने शैली भने निकै सुस्त छ। यस विषयमा सरकारले के के गरिरहेको छ, अब त्यही सन्दर्भ।
तराई भूभागमा बाढीको पीडा यति धेरै छ कि त्यसको कुनै सीमा नै छैन। कसैका आमा छैनन्, कसैका बाबु छैनन्, कसैका छोरी छैनन्। परिवारका धेरै सदस्यलाई बाढीले चुडेर लगेको छ भने कति अझै बेपत्ता छन्। त्यसमाथि भौतिक क्षतिको त कुरै नगरौं, धेरैको बस्ने बास खोसेको छ बाढीले। कहाँ बस्ने, के खाने कुनै ठेगान छैन। राहतका नाममा आएका राहत पनि पीडितको हातमा पर्न सकेको छैन। देखाउन मात्रै लगियो राहत, पीडितहरू निराश। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउबा बर्दिया पुग्दा धेरैको आश थियो राहतको पोको पनि थुप्रै आएको होला र लिएर जाउँला, तर त्यसो भने केही हुन सकेन। बरु उनीहरू रित्तो हात घर फर्कन बाध्य भए। राहत लिन कार्यक्रम स्थल गोल पार्क पुगेका पीडितहरू सरकारले उपलब्ध गराएको राहत गुलरिया नगरपालिका प्रमुख मुक्तिनाथ यादव र उपप्रमुख सुशीला गिरीलाई बुझाएर प्रधानमन्त्री देउबा फर्किएपछि उनीहरूको हातमा तत्काल केही पनि परेन। आफूहरू प्रधानमन्त्रीबाट राहत पाउने आशमा गोल पार्क आएको भए पनि कुनै राहत नपाएको पीडितहरूले गुनासो गरे।
दुःख पर्यो, दुःख भोग्न आएको। प्रधानमन्त्रीले के के भन्नुहुन्छ भनेर सोध्नलाई, सुन्नलाई। यो सालसालै रात खाना त सालसालै हामीले जोडेको भाँडा बगाउन त पहिला तर्पण भइदिएपछि यो नदी रोक्ने काम गरिदिएपछि हामीले केही सुरक्षा पाउँछौँ नि भन्ने आश छ। अहिले रात दिन्छौँ, खान्छौँ, धौधौ जुटाउँछौँ, लाउँछौँ, चप्पल ल्याउँछौँ, चप्पल पाउँदैनौँ, चप्पल बगेर गइजान्छन्, भाँडो खाने सालसालै किनेर ल्याउँछौँ, बगाएर लैजान्छ।
प्रधानमन्त्री शेरबहादुर देउबा बर्दिया पुग्दा जिल्ला दैविक प्रकोप उद्धार समितिले खाद्य संस्थान राजापुरबाट ल्याएको चामल समेत कार्यक्रम स्थलमा राखिएको थियो र स्थानीयमा आशा थियो राहत पक्कै पाइन्छ। तर गजब त के भयो भने ती सबै चामलका बोरा केवल स्थानीय जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने औपचारिक कार्यक्रम जस्तै मात्र भयो।
स्कुलमा कोठियाको स्कुलमा बसेको थिएँ, श्री पराबी कोठिया। अनि त्यो 12 बजे बेसरी बाढी आयो, म त बग्न थालेँ। एकजनाले मलाई निकालेर यहाँ छतमा बसाल्नु भयो। अनि त्यो राहत आउँछ भनेर सुनेर बोरा लिएर दौडेर आएको छु मैले। मेरो घर पनि सब भत्किसकेको छ, पुरा उता टाली सब बगेर लगेछ, केही छैन।
यसअघि सिँचाइ मन्त्री सञ्जय गौतम, पशुपक्षी मन्त्री सन्तराम थारू र भूमि सुधार मन्त्री गोपाल दहितले राहतका कुनै पनि किसिमको कमी हुन नदिन जिल्ला दैवी प्रकोप उद्धार समितिलाई निर्देशन दिएका थिए। तर निर्देशन दिएको 3 दिन बितिसक्दा पनि पीडितले राहत भने पाउन नसकेको अवस्थामा प्रधानमन्त्री देउबा आउँदा थप पीडा भोग्न बाध्य बने।
5 दिनदेखि चुलो नबलेको स्थानीयहरूको घरको छेउमै देशकै कार्यकारी प्रमुख पुग्दा पनि राहत नपाउनु निकै दुःखदायी विषय हो। यो कारुणिक अवस्थालाई चाँडो सम्बोधन गर्न भने आवश्यक छ। झापामा हजारौं घर परिवार विस्थापित। बाढीले झापामा झण्डै 2444 घर परिवार विस्थापित भएर जिल्लाका विभिन्न स्थानमा आश्रय लिएर बसिराखेका छन्। सरकारले उपलब्ध गराएको राहत सामग्रीले जेनतेन बिहान र बेलुका छाक टारे पनि आफ्नो परिवार नै भत्किएपछि विस्थापितहरू यति बेला कसरी पुनर्स्थापित हुने भन्ने चिन्ताले पिरोलिएका छन्। झापामा बाढीबाट विस्थापित भएर जिल्लाका विभिन्न विद्यालय, सामुदायिक भवन, मन्दिर, चर्चहरूमा आश्रय लिएर बसेका पीडितहरू कहाँ गएर बस्ने भन्ने पिरलोमा छन्। बाढीका कारण घरबार डुबानमा परेका कतिपयले सकेसम्म घरलाई बस्न योग्य बनाउनतर्फ लागेर गुजारा सुरु गर्ने तर्खरमा छन्। तर घरबारै विहीन भएकाहरू कसरी पुनर्स्थापित हुने भन्ने चिन्तामा छन्। बाढीबाट आफन्तसँगै घर परिवार गुमाएका साथै घर खेती बगाएकाहरूले राहत सँगसँगै व्यवस्थित बसोबासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
त्यत्रोजनालाई कतिजनालाई दिएर नि साथ दियो होला। यसो घर चाहिँ बनाइदिए त हुन्थ्यो नि। यतिखेर बाँस पनि छैन, केही पनि छैन, पैसा पनि छैन, भात पकाएर खाने भाँडै छैन, त्यो घरको त आशै छैन।
समस्या त बहुत धेरै छ, बहुत समस्या। यो बाढी आएको बेलामा कस्तो समस्या लाग्छ। यी बच्चालाई स्याहार सुसार गर्ने हो कि घरको दाना पानी स्याहार्ने हो कि कसरी गर्ने, के गर्ने, केही ऊ चाहिँ आउँदैन, अवसानै आउँदैन।
सरकारी मन्त्रीले जब झर्यो, खालि मन्त्रीको लागि देखावटको लागि त्यहाँ गोल पार्कमा राहत झारे, केही पनि हामी पाएनौँ। टिप्परमा त्यत्तिकै लोड छ गल्ला, तल पनि झारे थिए, त्यत्तिकै हामी बोरी लगेर गयौँ, बोरी लिएर आयौँ।
भनेको खाली बोरा लिएर जानुभयो, खाली आउनुभयो होइन? किन नबाँडेको रहेछ राहत?
अब त्यो सरकारले जान्नुहोस्, मन्त्रीले जान्नुहोस्। मन्त्री आयो, मन्त्रीको मुख देखाउनलाई कि हामी राहत बाँटिरहेका छौँ। त्यो त मन्त्रीलाई जनता जुटाएको थिए कि हामी राहत बाँटिरहेका छौँ। अब राहतमा भनेर कोही जनता पनि जान्दैन थियो त्यहाँ। राहत सुनेर हामी गयौँ, मन्त्री आयो, मुख देखाएर गयो, चामल फेरि टिप्परमा लोड भएर गइगयो, कुरा सिद्धिगयो।
कसै कसैको घरको पनि भत्केछ सर, तर घरमा भएको गल्ला पताई बेचेर हामी खेतीमा लगायौँ, खेती पनि नष्ट भइगयो, घरमा भएको गल्ला पनि नष्ट भइगयो।
हामीलाई भन्नै पर्दैन। ऊ हेर्नु घर।
जिल्ला विपद व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार झापामा बाढीका कारण 2444 घर परिवार विस्थापित भएका छन्। 2524 घर परिवार प्रभावित भएका छन् भने 121 घर पूर्ण रूपमा क्षतिग्रस्त छ। जिल्लामा 7000 हेक्टर जमिनमा गरिएको धान खेती बगरमा परिणत भएको छ। पीडितको पीडा उस्तै सरकारको बेवास्ता। झापा लगायत बाढी प्रभावित प्राय सबै जिल्लामा स्थिति भयावह नै छ। धेरै घर परिवार विस्थापित छन्, खाने बस्ने ठेगान छैन, तर सरकारले गरेको प्रयास भने निकै कमजोर छ। यस्तो अवस्थामा पीडितहरूलाई राहतसँगै पुनर्वासको पनि आवश्यकता देखिन्छ। विकासका काममा त सरकारले ध्यान दिन सकेन नै, विपदको बेलामा पनि सरकारले पीडितहरूलाई राम्रो राहत दिन सकेको छैन। पीडितहरूको बिचल्ली भएको छ। त्यसैले सरकारले यस विषयमा चाँडोभन्दा चाँडो ध्यान दिएर पीडितहरूप्रति मलम लगाउनु जरुरी छ। सरकार भन्छ दैनिक 70 रुपैयाँ। यता सरकारले बाढी प्रभावितहरूलाई एक महिनासम्म प्रतिदिन 70 रुपैयाँ खाद्यान्न खर्च दिने भएको छ। गृहमन्त्री जनार्दन शर्माले शुक्रबार पत्रकार सम्मेलन गरी बाढी पीडितलाई खाद्यान्नका लागि दिनको 70 रुपैयाँ दिइने बताएका छन्। गृह मन्त्रालयका अनुसार यदि बस्ती नजिकै पसल छैन भने खाद्य संस्थानले पसल खोल्ने र त्यसैबाट खाद्यान्न वितरण गरिने बताइएको छ।
केन्द्रीय दैवी प्रकोप उद्धार समितिले एउटा निर्णय गर्यो र त्यो निर्णय नेपाल सरकार क्याबिनेटबाट पनि अनुमोदन भएको छ। अब राहतहरू वितरण गर्दा विगतमा पनि गरिएकै अनुसार अलिक त्यसलाई सरल र सजिलो पनि बनाउन, व्यवस्थित पनि बनाउनको लागि सङ्कटको अवस्थामा रहेका पीडितहरू यकिन गरी सम्बन्धित जिल्लाका दैवी प्रकोप उद्धार समितिबाट यकिन भएका पीडितहरूलाई खाद्यान्न खरिद गर्नका लागि प्रति व्यक्ति प्रतिदिन रु 70 का दरले 30 दिनका लागि एकमुष्ट नगद राहत उपलब्ध गराउने भन्ने हामी निर्णय गरेका छौँ। केन्द्रीय दैवी प्रकोप उद्धार कोष जो सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा छ, त्यहाँबाट हामी माग गर्छौँ। त्यहाँबाट हामीलाई हिजो मात्रै 1 अरब निकासा भएको छ र हामीसँग पनि केही पैसाहरू पहिलेको पनि छ।
सर्वोच्चले भन्यो सबैले राहत लैजान पाइन्छ। सर्वोच्च अदालतले बाढी पीडितका लागि राहत वितरणमा एकद्वार प्रणाली लागू गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता सुनिल रञ्जन सिंहले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश ओमप्रकाश मिश्रको इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। साथै बाढी पीडितलाई तत्काल राहत उपचारको व्यवस्था गर्न पनि सर्वोच्चले भनेको छ र अब सबै सहयोगी हातहरूले राहत लैजान पाउने भएका छन्। यो पीडितका लागि खुसीको कुरा हो, तर राहत वितरणका नाममा भने कुनै जालझेल हुनु हुँदैन। स्वच्छ र सेवामूलक तरिकाले हरेक क्षेत्रबाट वास्तविक पीडितका नाममा राहत वितरण गर्न सकियो भने त्यो नै सर्वोत्तम हुनेछ।
खुल्ला आकाशमुनि तराईका बाढी पीडितहरू यति बेला कष्टकर जीवन बिताइरहेका छन्। सरकारले भोको पेटमा तत्काल राहत पुर्याउन जरुरी छ। सरकारले एकद्वार प्रणाली मार्फत राहत लैजान रोक लगाएको भए पनि सर्वोच्च अदालतको आदेशसँगै यो तोडिएको छ र अब आम मानिसले राहत पुर्याउन पाउनेछन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।